Lockdown Express.
Darchula स्थित लिम्पियाधुरा लिपुलेख कालापानी जो भूमि यति बेला भारतको नियन्त्रणमा छ र यो भूमि नियन्त्रणमा रहेको भूमि समेटिएसँगै नेपालले पूर्ण नक्सा सार्वजनिक गरेको छ र यो नक्सा सार्वजनिक गरेसँगै दार्चुला जिल्लाको पछिल्लो अवस्था के कस्तो छ र स्वयं जिल्लासँग के कस्ता किसिमका प्रमाणहरू छन् र त्यहाँ अहिले लिम्पियाधुरा क्षेत्रको अवस्था कस्तो छ, त्यहाँ रहनुभएका व्यक्तिहरूको अवस्था कस्तो छ र त्यहाँ जिल्लामा रहनुभएका केही अधिकारीहरूले त्यहाँको अनुगमन समेत गर्नुभएको बुझिएको छ। उहाँहरूले के कस्तो किसिमको अवस्था पाउनुभएको छ यस विषयमा जानकारी लिने कोसिस गरिरहेका छौँ। हामी जिल्ला समन्वय समिति दार्चुलाका प्रमुख करवीर कार्कीसँग जोडिने कोसिसमा छौँ। उहाँसँग हामी थप जानकारी लिन्छौँ। यति बेला त्यहाँको अवस्था के कस्तो छ, के कस्तो किसिमको वातावरण पाउनु भएको छ, यस विषयमा जानकारी लिने कोसिस गरिरहेका छौँ। जिल्ला समन्वय समिति दार्चुलाका प्रमुख यति बेला करवीर बहादुर कार्की हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। सर, स्वागत छ यहाँलाई न्यूज 24मा। दर्शकवृन्द, यति बेला जिल्ला समन्वय समिति दार्चुलाका प्रमुख करवीर कार्कीलाई हामी सम्पर्कमा ल्याउने कोसिस गरिरहेका छौँ। हामीलाई जानकारी प्राप्त भएअनुसार उहाँ जो भारतको अतिक्रमणमा रहेको भूमि छ दार्चुला स्थित ब्यास गाउँपालिका अन्तर्गत रहेको लिम्पियाधुरा क्षेत्रमा पुग्नु भएको जानकारी प्राप्त भएको छ। सर, स्वागत छ यहाँलाई न्यूज 24मा।
धन्यवाद, नमस्कार।
अब विशेष गरेर यहाँसँग हामी सीमा विवादको विषयमा केन्द्रित रहेर केही जानकारी लिनेछौँ, कुराकानी गर्नेछौँ जो अहिले यति बेला तरङ्गमा आएको छ, सतहमा आएको छ। नेपालले आफ्नो पूर्ण नक्सा जो भारतको नियन्त्रणमा रहेको भूमि थियो त्यो भूमिलाई समेटिसके पश्चात नयाँ पूर्ण नक्सा सार्वजनिक गरेको छ। यसको चारैतिर स्वागत भएको छ र नेपालको यो सरकारको ऐतिहासिक कदम भनेर भनिएको छ। सबैभन्दा पहिले त यो नक्सा सार्वजनिक भइसके पश्चात जो दार्चुलाको ब्यास गाउँपालिका अन्तर्गतको यो भूमि छ, त्यहाँको स्थिति के छ, यहाँहरूले यसलाई कसरी लिनुभएको छ, यसबारे बताउनुहोस् न।
सरकारले यो ऐतिहासिक काम गरेकोमा दार्चुला जिल्लाको तर्फबाट सरकारलाई धन्यवाद दिन चाहन्छु।
हजुर।
वास्तवमा ब्यास क्षेत्र, ब्यास भनेको एउटा भेल्ली नै हो। त्यो हाम्रो जस्तो मुस्ताङ छ त्यस्तै हिमाल पारीको भेल्ली भन्ने पनि हुन्छ। त्यो हाम्रो अपी हिमाल र उताको मामथल भन्ने हिमाल छ कालीपारीपट्टि, ती दुई हिमालको साथ जोडिएको छ गर्ब्याङभन्दा यता।
हजुर।
त्योभन्दा माथि ब्यास भेल्ली पर्छ। त्यो ब्यास भेल्लीमा 8वटा गाउँहरू छन्,
हजुर।
3टा नदीहरूको सङ्गम स्थल छ त्यहाँ। एउटा नदी मुख्य नदी खास गरी काली नदी जसलाई भन्छन्, त्यो काली नदी लिम्पियाधुराबाट कुटी नाबी हुँदै गुन्जीमा कालापानीबाट आउने स्याङ नदीसँग सङ्गम हुन्छ भने अर्को नदी अलि तल आएर गागामा टिङ्कर र नाम्पा हिमालबाट आउने एउटा नदी छ। त्यो नदी तिनवटा नदीको सङ्गम स्थल छ त्यहाँ।
हजुर।
गागा भन्ने त्यहाँ सीतापुर पनि भन्छ। अनि 1816 को नेपाल भारतको सुगौली सन्धि, नेपाल र इस्ट इन्डिया कम्पनी बिचको सुगौली सन्धि अनुसार
हजुर। हजुर।
कालीभन्दा पूर्वका कुटी, नाबी, गुन्जी, छाङ्ग्रू र टिङ्कर गाउँहरू नेपालमा छन् भने रङकाङ, नपल्च्यु, गर्ब्याङ 3 गाउँ कालीपारी पर्दछन्।
हजुर।
त्यो 1816 को नक्सा अनुसार र त्यो सम्झौता अनुसार पनि। अनि त्यहाँको वास्तविकता भन्ने हो भने कुटी, गुन्जी, नापी 3टा गाउँहरू धेरै पहिलेदेखि इन्डियाकै भारतकै नियन्त्रणमा, त्यो हाम्रो त्यहाँ कुनै पहुँच छैन, उपस्थिति छैन भने कालापानीबाट आउने जो अर्को नदी, सानो नदी, सहायक नदी छ, काली नदीको सहायक नदी छ, त्यो नदी पारीको क्षेत्रमा भारतले विगत लामो समयदेखि खास गरी 1962 चीन भारतको युद्ध ताकादेखि भन्छन् त, त्योभन्दा पनि हामी त म दुहो क्षेत्र त्यसै ब्यासको सेरोफेरो नजिकै बस्ने मान्छे हो।
हजुर।
त्यो भूमिसित हाम्रो लगाव छ, सम्बन्ध छ हाम्रो। परापुर्खाकालदेखि नै हामीहरू त्यही कुटीको बाटो भएर, त्यही कालापानी लिपुलेखको बाटो भएर हामी तङ्लाकोट, ज्ञानी गर्तौँ र टिन्ची भन्ने बजारसम्म व्यापार गर्थ्यौँ हाम्रा पुर्खाहरू भने त्यो नेपालको नक्साभित्रै थियो, नेपालकै अधीनस्थ थियो पहिले पनि।
हजुर।
पहिलेको यदि इतिहास हेर्ने हो भने यता खस साम्राज्य छँदाखेरि 11औँ शताब्दीपछि त्यहाँ मात्र होइन, हाम्रो गोपेश्वरको त्रिशूलको नाम त सुन्नुभएको होला नि, 22 फिट लामो एउटा त्रिशूल छ।
हजुर।
कराचल्ल राजाले अशोक चल्लले बनाएको एउटा ठुलो त्रिशूल छ, 22 फिट लामो, गढवालको गोपेश्वर मन्दिरमा। त्यसमा सारा यो नेपालको हो भन्ने, गढवालसम्म हो भन्ने त्यो त्रिशूलमा स्पष्ट छ भने अर्को कुमाउँको एउटा राजधानी चम्पावत भन्ने छ, चम्पावत जिल्ला हो, त्यहाँ बालेश्वरको मन्दिर छ। त्यो मन्दिरमा नै राजा अशोक चल्लको कृपाले यो राज्यको मैले अधिकारी हुन पाएँ भनेर त्यहाँको चन्द राजाले नै त्यो शिलालेखमा लेखेको छ। भने कुमाउँ क्षेत्र पहिल्यैदेखि पनि त्यो अङ्ग्रेजले लड्नुभन्दा अगाडि हाम्रो नेपालको यतासम्मको विस्तार, कुमाउँ र डोटीसम्मको विस्तारभन्दा अगाडिदेखि नै यो क्षेत्र भनेको नेपालभित्रै पर्ने क्षेत्र हो।
हजुर।
त्यहाँको त्यो भने त्यो ब्यास भेल्ली भनेको नेपाल खस राज्यको समयदेखि नै नेपालभित्रै पर्ने हो। त्यो त्यति मात्र होइन, हाम्रो कैलाश पर्वत पनि हामीभित्रै पर्ने हो रे भन्छ हाम्रा पुर्खाहरू, हामीहरू हाम्रा पुर्खाहरू बुवा बाजेहरूका दिनदेखिसम्म त करिबन 18 सालसम्म त त्यो बाटो भएर बाख्राद्वारा, खच्चरहरूद्वारा, चौरीहरूद्वारा तलमाथि व्यापार हुन्थ्यो तिब्बतसम्म।
हजुर।
भने यो 2018 सालको सन्धिमा के भएछ भने चीनसितको सीमा विवाद हुँदाखेरि 48.4 वर्ग किलोमिटर क्षेत्रफल दार्चुला जिल्लाबाट झिकिएको रहेछ, चीनलाई दिएको रहेछ सम्झौता हुँदाखेरि।
हजुर।
हाम्रो जिल्ला भुल्याङबाट 11 किलोमिटर तलसम्म एउटा जिती गाउँ भन्ने छ, जिउजुभन्दा तल, त्यो अहिले तङ्लाकोट भेल्लीमा पर्छ, चिनमा पर्छ, त्यो पनि नेपालको थियो। 2018 सालमा छोडिदियो त्यो नेपालले 18 चीन सम्झौता हुँदाखेरि। भने त्यो क्षेत्र भनेको ब्यास क्षेत्र भनेको पक्का नेपालको क्षेत्र हो। सुगौली सन्धिपछि कालीबारीका सबै ती कुटी, नाभी, गुन्जी समेत नेपालका गाउँहरू हुन्। तर राज्यको पहुँच नभएको कारणबाट, राज्यको उपस्थिति त्यहाँ हुन नसकेको कारणबाट र नेपालका कुन कुन सरकारले के के गर्यो, खास गरी 2014 सालमा 15 सालमा चुनाव भयो, 14 सालमा चुनावको प्रचार प्रसार गर्नको लागि मेरै गाउँको एउटा नेता थिए वीरसिंह बराल भन्ने, उनले कुटीमा गएर प्रचार गरे, गुन्जीमा गएर प्रचार गरे, नाभीमा गएर प्रचार गरे। 15 सालमा चुनावमा पनि तिनीहरूले भोट हाले। 17-18 सालसम्म त्यो ठिकै थियो। अनि पञ्चायती व्यवस्था आइसकेपछि पञ्चायती व्यवस्थाको पहिलो गाउँ पञ्चायत, जिल्ला पञ्चायत, राष्ट्रिय पञ्चायत हुँदाखेरि त्यो ब्यास क्षेत्रको ब्यास गाउँ पञ्चायत हुन गयो। ब्यास गाउँ पञ्चायतको 19 सालमा स्थानीय तह गठन हुँदाखेरि 19-20 सालमा प्रधान पञ्च बनाउँदाखेरि ती पारीका गाउँमा कुनै संरचना बनेन, राज्यको उपस्थिति भएन त्यहाँ, न वडा भइयो पञ्चायत भयो रे।
हजुर। यसको अर्थ विशेष गरेर हजुर, यसको अर्थ राज्यले लामो समयदेखि नजरअन्दाज गर्यो त्यो क्षेत्रलाई, आफ्नो प्रायोरिटीमा नै राख्न सकेन, त्यस कारणले पनि भारतलाई यो आफ्नो बनाउनका लागि, आफ्नो नियन्त्रणमा लिनका लागि सहज भयो नि त।
छाङ सहज भयो हो। अनि छाङ्गु र तिङ्कर दुई गाउँलाई जोडेर एउटा पञ्चायत बन्यो। त्यो बेला 19-20 सालमा पञ्चायत बन्यो।
हजुर।
पञ्चायत बनिसकेपछि उतातिरको त्यो लिम्पियाधुराबाट आउने जो काली नदी छ त्यो मात्रै होइन कि यता बिचको अर्को नदी सानो नदी छ, त्यो कालापानीबाट आउने नदी, त्यो कालापानी नदीभन्दा पारीको भूभाग जम्मै छुट्यो।
हजुर।
छुटिसकेपछि पनि त्यो भेलीको अवस्था कस्तो छ भने अहिलेको ब्यास गाउँपालिकाको वार्ड नम्बर 1 तत्कालीन ब्यास गाउँ पञ्चायत अथवा गाउँ विकास समिति, त्यो गाउँ विकास समिति करिबन 45 किलोमिटर क्षेत्रफलमा भारतसित जोडिएको छ, 45 किलोमिटर लामो सीमा जोडिएको छ लिपुलेखसम्म।
अह।
हाम्रो तलको बयरी धार भन्ने छ एउटा, त्यो अहिले हजुरले चर्चामा आएको तम्पाक र हामी त्यो घाँटी बगड भनेर भन्छौँ, जो चर्चामा आएको छ नि घाँटी बगड, सेनाले जो काम गर्दैछ त्यहाँ, त्यो घाँटी बगडभन्दा अलि माथि बैरी धार भन्ने ठाउँ छ, त्यहाँबाट करिबन 45 किलोमिटर सीमा पर्छ माथिसम्म।
हजुर।
त्यो 45 किलोमिटर भूभागमा पारीपट्टि बस्ने बुदी, गर्ब्याङ, गुन्जी, कुटी, नपल्च्याउँ, रङकाङ ती मान्छेहरूको चलन भोगको जमिन वारीपट्टि छ, नेपालपट्टि छ। त्यो जमिनमा अहिले पनि नेपालीहरूको चलन भोग छैन।
हजुर।
उनीहरू नै त्यहाँको वन जङ्गल, वन पैदावार, जडीबुटी सबै उनीहरू प्रयोग गर्छन्। यात्रा टिप्दाखेरि पनि त्यही भारतीय मान्छेहरू आएर नेपालपट्टि आएर यात्रा टिप्छन् र नेपालीहरूलाई प्रवेश अरू माथि गाउँपालिकाको अन्य क्षेत्रको मान्छेलाई त्यहाँ प्रवेश गर्नै दिँदैनन्। छाङ्गुर र तिङ्कर दुईटा गाउँ जो छन् नेपालका, तिङ्कर भनेको सीमा भारतीय सीमाबाट 11 किलोमिटर भित्र पर्छ, चीन सीमासित जोडिन्छ।
हजुर।
एउटा त्यो हाम्रो त्यो लिपुलेखभन्दा अलिक वल्लोपट्टि पर्ने हुनाले त्यो चीनसित मात्रै जोडिन्छ तिङ्कर गाउँ।
अह।
भने छाङ्गुर गाउँ भारतसित जोडिन्छ, जहाँ गागा अहिले हाम्रो बिओपी पोस्ट बस्दैछ। त्यो सीताफुल भन्ने ठाउँमा करिबन 2-2.5 किलोमिटर नेपालीहरूको अधिकार भएको जमिन भनेको 2-2.5 किलोमिटर मात्रै चलन भएको जमिन भारत सीमासित जोड्छ।
बाँकी त्योभन्दा माथि तल्लो कौवा, मल्लो कौवा, कालापानी, लिपुलेख भनेको ती ठाउँहरू जम्मा इन्डियाको चलनभोगमा छन्।
हजुर।
भक्तिहरूको, गुन्जियालहरूको, भुटियालहरूको, कुटियालहरूको चलनभोगको ठाउँ हुन् भने तलतिरको फेरि
अहिले अब विशेष गरेर अहिले अब तत्काल तपाईँहरू पनि अब त्यहाँ पुग्नु भएको होला। यो पछिल्लो समय जुन किसिमको विवाद देखिसके पश्चात तपाईँहरू पनि त्यहाँ अनुगमनका लागि पुग्नु भएको होला। त्यहाँ त्यो क्षेत्रको परिदृश्य अहिले कस्तो देखिन्छ?
त्यहाँको परिदृश्य भनेको अहिले पनि जो कुन्चा जाने प्रचलन छ नि त्यहाँ ब्यासीहरूको, छाङ्गुर तिङ्कर दुई गाउँका मान्छेहरूको कुन्चा जाने जो प्रचलन छ, तिनीहरू पुरा आफ्ना वस्तुभावहरू, चौरीहरू, घोडा खच्चरहरू, बाख्राहरू, गाईहरू जो छन् ती समेत सम्पत्ति लिएर यहाँबाट माथि जान्छन्। 6 महिना त्यहाँ टिङ्कर र छाङ्गुरमा बस्छन्, 6 महिना तल आउँछन् भने नेपालको बाटो भएर अहिले पनि जाने अवस्था छैन त्यहाँ।
हजुर
इन्डियाको बाटो अस्ति पुल खोल्यो, 4 दिन अगाडि पुल खोलेर इन्डियाको बाटो भएर गए मान्छेहरू, सबै सरसामान लिएर इन्डियाकै बाटो भएर त्यहाँ प्रवेश गर्छन् भने नेपालको बाटोमा हिँड्ने मान्छेहरू त्यहीँ अल्पत्र परेका छन्, बाटोमै छ। हाम्रो राज्यको अझै पनि पहुँच छैन भने त्यो क्षेत्रमा भूगोल नेपालको सीमाभित्र पर्छ। छाङ्गुर र तिङ्करको भारतसित जोडिएको सीमा 2-2.5 किलोमिटर भन्दा अरू सम्पूर्ण क्षेत्र इन्डियनहरूको अधीनस्थ छ। त्यो नेपालभित्रकै यहाँका नेताहरू भन्दैनन्, यहाँका कसैले भन्दैन, त्यो थाहा छैन। त्यो मिडियालाई हजुरलाई त्यो एउटा यो हाम्रो न्यूज 24 भनेको त एउटा यस्तो राष्ट्रिय मिडिया छ, अहिले सबै लाखौँ श्रोताहरू छन्, हजुरको सबै जानकारी त्यो होस् भन्ने उद्देश्यले मैले बताएको हो। त्यो बैलीधारभन्दा माथिको धेरै नेपालपट्टिको, नेपालको त्यो कालीबारीकै हाम्रो भूभाग हो, त्यो भूभाग भनेको इन्डियनहरूको चलनभोगमा छ। किनभने पहिले तिनीहरू त्यहीँका मान्छे भएका हुनाले वारीका र पारी वारी पनि पारीपट्टि पनि जमिन भएको हुनाले तिनीहरूको चलनभोगको क्षेत्र छ अहिले पनि।
हजुर
यद्यपि नापी नक्सामा उनको नाममा दर्ता छैन, तर पुरानो हिसाबले उनीहरू नै चलनभोग गर्छन् भने अब राज्यले के गर्नुपर्छ त? छाङ्गु र तिङ्करका मान्छे त हाम्रो नेपाली छन्, उनीहरूसँग नागरिकता छ, सबै कुरा छ भने अहिले पनि धारचुलामा बस्ने मान्छेहरू, धारचुला सदरमुकाममा हाम्रो महाकाली नगरपालिकाको वार्ड नम्बर 4 मा बस्ने मान्छेहरूको सङ्ख्या 26 परिवार रहेछ। मैले डाटा लिएँ, इन्डियामा घर परिवार भएका, उनको नागरिकता भएका, इन्डियाकै सबै बसोबास गरेर नेपालमा 26 परिवार बस्दा रहेछ।
हजुर
26 पूर्ण परिवार अनि आंशिक रूपले आधा आधा गरेर त धेरै परिवार छन् नेपालमै बस्छन्, नेपालकै हिसाबले त्यहाँ जान्छन्। उनको घर यता धारचुला पनि छ, यतै मात्र होइन सितोला छ, अरू अरू हाम्रो देथरा छ, धुलीगाडा छ, अरू अरू ठाउँमा पनि छ भने त्यहाँका त्यो जो ब्यासी रङ समुदाय भन्छन् ती वारी र पारी सबै ठाउँमा बस्ने जाति हुन्।
हजुर
पुराना भनेका एक प्रकारले घुमन्ते जाति नै हुन् ती।
हजुर
त्यसो भएको हुनाले त्यो क्षेत्रको अवस्था हेर्ने हो भने यदि नेपाल हाम्रो राज्यले के व्यवस्था गर्नुपर्छ भन्ने लाग्छ भने हाम्रो बुद्धिमा सेवा बुद्धि भन्छन्, करिबन 100 परिवारलाई खान सक्ने मैदान जग्गा छ, आबादी गर्न लायकको जग्गा छ नेपालपट्टि। अनि कुन्तीसम्ममा पनि करिबन 20 परिवार बस्ने जग्गा छ, दिपोगाङमा 20 परिवार बस्ने जग्गा छ, 20-25 परिवार।
हजुर
त्यस्तै चिपुलच्याकतिर छ्यालेक भन्ने जग्गाभन्दा यतापट्टि ठुलो मैदान छ, त्यहाँ पनि 100 परिवार बस्ने मैदान छ। त्यो उपयोग गर्न सकिने, खेती उत्पादन गर्न 6 महिना उत्पादन गर्न सकिने जमिन छ, स्याउका फलफुलका ठुल्ठुला बगैँचा बनाउन सकिने छ भने कौवा, त्यो तल्लो कौवा र मल्लो कौवा भन्छन्, त्यो कौवामा पनि मान्छे पनि 50 परिवार बस्न सक्ने ठुलो जग्गा जमिन छ भने नेपालपट्टिका जग्गा जमिनहरू खाली छन्।
हजुर
चलनभोग धेरै ठाउँमा उनीहरू पारी इन्डियन नागरिक भएर बसेका छन्। नेपालीमा आएर बस्नेहरू त्यहाँ बस्दैनन्, तर सदरमुकाममा आएर मात्रै बस्छन्, नेपालमा आएर तिनीहरू पनि बस्छन् भने हाम्रो राज्यले, हाम्रो सरकारले त्यो ठाउँमा आवासीय व्यवस्था गर्नुपर्छ। इन्डियाले त्यहाँका नागरिकहरूलाई, सगर समुदायलाई 2.5 रुपियाँ किलो चामल दिएको छ, 2.5 रुपियाँ किलो चिनी दिएको छ, ग्यास सिलिन्डर दिएको छ, अनि उनीहरूको बच्चाको पढाइको लागि उच्चस्तरीय राम्रा विद्यालयहरू, स्ट्यान्डर्ड विद्यालयहरूमा बाहिर बाहिर सहरहरूमा पढाउने व्यवस्था गरेको छ, स्वास्थ्य सुविधा दिएको छ, सीतागञ्ज भन्ने ठाउँमा तराईतिर पनि उनको आवासको व्यवस्था गरेको छ, तिनीहरूलाई अप्ठ्यारो पऱ्यो भने हेली व्यवस्था गरेको छ, धेरै व्यवस्था गरेको छ भने नेपालपट्टिका छाङ्गु र टिङ्करका सगर समुदायका मान्छेहरू बाटो आफ्नै बाटो भएर पनि हिँड्न सक्ने अवस्था छैन भने राज्यको उपस्थिति अहिलेसम्म छैन।
हजुर अह हजुर
6 महिनासम्म मात्रै तलमाथि प्रहरीको पोस्ट मात्रै हो, अरू त्यो राज्यको पहुँच नभएको कारणबाट मात्रै त्यो हाम्रो क्षेत्र गुमेको हो। अब राज्यको उपस्थिति अहिले सरकारलाई म धन्यवाद दिन चाहन्छु दार्चुला जिल्लाको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट पनि। त्यो क्षेत्रमा राज्यले त्यहाँका नागरिकहरूलाई पनि आफ्ना बनाउने कि नबनाउने?
हजुर।
भारतले एउटा अहिले हामीले सुन्छौँ काश्मीर विवाद भएपछि विदेशमा रहेका मुस्लिम बाहेकका अन्य हिन्दू धर्मावलम्बीहरूलाई त भारतमा आऊ, नागरिकता दिन्छौँ, सुविधा दिन्छौँ, आऊ भनेर एउटा कानुनै पास गर्यो नि। नेपाल सरकारले त्यो गर्न सक्छ कि सक्दैन? त्यो भारततिरपट्टि बस्ने जति सगर समुदायका मान्छे छन्, जग्गा जमिन वारी नेपालतिर छ भने तिनीहरू पनि आऊ, तिम्रो पनि यहाँ बस, तिमीलाई आवासीय सुविधा दिउँ, तिमीलाई पनि भारतीय सरकारले जति सुविधा दिएको छ त्यो सम्पूर्ण घाँस बास कपासको शिक्षा स्वास्थ्य सञ्चार लगायतका यातायात सबै सुविधाहरू हामी दिन्छौँ भन्ने राज्यले एउटा नीति ल्याउनु पऱ्यो कि परेन?
अब ठिक छ। अब जस्तो विशेष गरेर हजुर विशेष गरेर यो जब सीमा विवादको कुरा आउँछ, कालीको मुहान नदीको विषयमा कुराकानी आउँछ, स्थानीय कालीको जुन यो मुहान छ यसबारे तपाईँलाई जानकारी के छ?
त्यो भने अनि
यो कालीको मुहान नदी जुन छ यो के हो, यसको वास्तविकता चाहिँ के हो?
वास्तविक यसको मुहान भनेको लिम्पियाधुरा नै हो। काली नदी भनेको मुख्य नदी भनेको ठुलो नदी, नदी त त्यो कालापानीबाट आउने सानो नदी हो, तिङकरबाट आउने सानो नदी हो, सबभन्दा ठुलो नदी लामो नदी काली नदी भनेकै वास्तवमा त्यही कुटियाङती हो, लिम्पियाधुराबाटै आउने नदी हो।
हजुर। अह अह
त्यही नदीभन्दा वारी कुटी गुन्जी नाभी नेपालको भित्रै पर्ने ठाउँ हो, त्यो हाम्रै हो।
हजुर।
तर राज्यको दाबी भएको, राज्यको उपस्थित नभएका कारणबाट गुम्दै गए तिनीहरू, गुम्दै गए, कुन राज्यले कुन पालामा कसरी गए त्यो खास गरी म त इतिहासको विद्यार्थी पनि भएको कारणबाट एउटा इतिहासको कुरा बताउँछु।
हजुर।
1816को सुगौली सन्धिभन्दा अगाडि 1815मा नेपालको तर्फबाट चौतरिया वंश डोटीका शासक, त्यो बेला कुमाउँ हेर्ने अल्मोडाका शासक नेपालको तर्फबाट चौतरिया वंश थिए भने उता भारतका गार्डनर थिए, ती अङ्ग्रेजका शासक गभर्नर त्यहाँ। ती गार्डनर र त्यो चौतरिया वंशको बिचमा पनि सम्झौता भएको कुरा भारतको इतिहासमा लेखेको छ।
हजुर।
भने यो प्रदेशलाई भारतको संविधानमा भोट प्रदेश भन्छ, भोट प्रदेश भारतको पनि होइन त्यो, खास गरी त्यो भोट प्रदेश भन्ने संविधानमै लेखेको छ भारतको।
अह
भने गार्डनर र चौतरिया वंशाको बिचमा भएको सम्झौता अनुसार पनि अब 1815मा सम्झौता भयो अनि राज्यबाट स्वीकृति गजराज मिश्र, चन्द्रशेखर र बर्डशाहले त्यो दिल्ली र हाम्रो दरबारमा राजदरबारमा पुगाइसकेपछि 1816 मे 20मा कतिमा त्यो सम्झौता भयो, त्यो हस्ताक्षर भयो। हस्ताक्षर भइसकेपछि फेरि त्यो बेलाको हेमिस्टन गभर्नर भारतको अनि गार्डनरले के गरे रहेछ भने तिब्बतसित महाकाली नदीलाई, काली नदीलाई सीमा नदी मान्दाखेरि हाम्रो तिब्बतसँग जाने कैलाशसम्म जाने बाटो रहन्छ कि रहँदैन हाम्रो, त्यसको पुनर्विचार गर्नु पर्यो भनेर 1917मै एउटा ब्रिटिस कम्पनीको त्यो प्राविधिक टोली समेत आएर गर्ब्याङ भन्ने ठाउँमा क्याम्पै लगाएर बसे। गर्ब्याङमा ठुलो बङ्गला, सानो बेलायत पनि भन्छन्, गर्ब्याङ भन्ने ठाउँमा बसे तिनीहरू।
हजुर।
बसेपछि तिनीहरूले कुटी गुम्जी नारीका मान्छेहरूलाई भारतको पक्षमा हुनुपर्छ भन्ने विभिन्न किसिमको यस्तो इन्डिया कम्पनीको पक्षमा लाग्नुपर्छ, हाम्रो पनि बाटो चाहिन्छ, हाम्रो सन्धिमै अलिकति फरक परेछ भन्ने त्यो बेला 17देखि नै अलिकति तिनीहरूले आफ्नो पक्षमा त्यहाँका जनतालाई आफ्नो पक्षमा पार्ने, तिनलाई सुविधा दिने किसिमका कामहरू गरेको देखिन्छ त्यहाँ।
हजुर।
त्यो गडबडी त हाम्रो 1817देखि नै सुरु भयो। हुँदा हुँदा 1826-27को नक्सा जारी भयो, 56मा भयो, 1885मा भयो। त्यो हुँदा हुँदा उसले राज्यको पहुँच त्यति हाम्रो पनि हुन सकेन, राज्यको उपस्थिति हुन सकेन, अहिलेसम्म पनि जान यस्तो अवस्था छ भने त्यो बेला के थियो होला? म नै आजभन्दा 50 वर्ष अगाडि म त्यहाँ, अहिले मलाई 65 वर्ष भयो, म 15 वर्षको उमेरमा त्यहाँ गएको थिएँ भने छाङ्गुर पुग्न 15 दिन लाग्थ्यो त्यो बेला, 15 दिन।
हजुर।
त्यो तौलाकोट पुग्न एक महिनामा तलमाथि गरिन्थ्यो, 15-15 दिन 30 दिन लाग्थ्यो त्यहाँ पुग्न भने त्यो अवस्थामा त नेपालको राज्यको उपस्थिति थिएन त्यहाँ। त्यो कारणले गर्दा त्यो भूमि छुट्न गएको। अहिले राज्यले जो आफ्नो स्ट्यान्ड लिएको छ यो एकदम सराहनीय छ। त्यो यो मुद्दालाई जीवन्तता दिइराख्नुपर्छ भने त्यहाँका जनतालाई
अब ठिक छ। जस्तो अब नेपाल सरकारले पनि यसको प्रमाणहरू जुटाउने क्रममा रहिरहँदा यथेष्ट प्रमाणहरू छन् भनेर भनिरहँदा विशेष गरेर दार्चुलाबाट के कस्तो किसिमको प्रमाणहरू जुट्न सक्छ, केही त्यस्तो किसिमको दस्तावेजहरू, पुराना ऐतिहासिक दस्तावेजहरू दार्चुला जिल्लासँग उपलब्ध छ अहिले? विशेष गरी गाउँपालिका जो ब्यास गाउँपालिका छ।
दार्जिलिङ गाउँपालिकासँग त त्यस्ता दस्तावेजहरू छैनन्, यिनीहरू धेरै कुरा पत्रपत्रिकामा केही कुराहरू बढाइ चढाइ गर्ने गर्छन्।
हजुर।
त्यो वास्तवमा कालीबाडी नेपालकै हो। पहिले के थियो भने त्यो पहिले यता कत्युरी राज्य हो, 12औं शताब्दीसम्म कत्युरी राज्य थियो, 11औं 12औं शताब्दीसम्म। 11औं 12औं शताब्दीपछि खस राज्य भयो, जुम्ला राज्यभित्र गयो। त्यसपछि यो डोटी राज्यभित्र हो, कुमाउको पनि आधा हिस्सा डोटी राज्यभित्र थियो, त्यो गोरी नदीभन्दा माथि डोटी राज्यभित्रै थियो।
हजुर।
डोटी राज्य नेपालमा गाभिसकेपछि कुमाउँ पनि गाभिसकेपछि त्यो पुरा पूर्ण नेपालको हो। त्यो ती ऐतिहासिक दस्तावेजहरू सधैँ छन्। त्यसपछि पनि मालपोत तिरेका उनीहरूले त्यहाँ मुखिया जसवन्त भन्ने मुखिया छ, त्यो हाम्रो मुखियाले कर तिरेका, मालपोत तिरेका, नेपाल सरकारलाई कर बाली बुझाएका कुराहरू पनि छन्, चुनावमा प्रचार प्रसार गरेका कुरा पनि छन्, ती कुराहरू धेरै छन्, यथेष्ट प्रमाण छन्।
हजुर। अह
प्रमाण हुँदा हुँदै पनि नेपालले त्यो क्षेत्रमा आफ्नो उपस्थिति जनाउन सकेन, हाम्रो सरकारले उपस्थिति जनाउन नसकेका कारणबाट मात्रै त्यो छुटेको हो।
जस्तो अब एक कदम अगाडि बढिसकेको छ सरकार यति बेला, विशेष गरेर नेपाल नै भनौँ, अब आफ्नो भूमि फिर्ता ल्याउनका लागि जुन किसिमको पहल कदमीहरू यति बेला पछिल्लो समय अगाडि बढिरहेको छ, हुन त यस किसिमको पहल कदमीहरू यसभन्दा अगाडि विभिन्न किसिमका कूटनीतिक पहलहरू वार्तामा ल्याउने प्रयास नभएका पनि होइनन्। यति बेला नेपालले यो अत्यन्त दबाव भइसके पश्चात नक्सा नै सार्वजनिक गरेको स्थिति छ। अब यसरी हेर्ने हो भने यसलाई एक ऐतिहासिक कदम मानिएको छ, एक कदम अगाडि बढिसकेको छ। अब थप आफ्नो भूमि फिर्ता ल्याएरै छाड्नका लागि नेपाल सरकारले के कस्तो किसिमको पहल गर्न जरुरी छ? दार्चुलावासीको विशेष गरेर यसतर्फ माग चाहिँ के छ?
यो के छ भने राज्यको विस्तार, राज्यको सङ्गठन अथवा विघटन हुनु इतिहासमा हजारौँ वर्षमा 200-400 वर्षसम्म त्यो चलिरहने प्रक्रिया हो। कुनै बेला छुटेका छन्, कुनै बेला सीमाहरू घटेका छन्, कुनै बेला बढेका छन्। इतिहासमा यो कुरा त भइ नै रहन्छन्। यो भने यहाँको दार्चुला जिल्लाकै सीमावर्ती क्षेत्रमा बस्ने मान्छेहरूको वारिपारी रोटीबेटीको सम्बन्ध छ, वैवाहिक सम्बन्ध छ।
हजुर हजुर
पारीका मान्छेको वारीपट्टि पनि चल्नु भएको क्षेत्र छ, वारीका नेपालका मान्छेको इन्डियापट्टि पनि छ, घाँस दाउरा काट्ने वन जङ्गल पनि इन्डियापट्टि छ। भने आन्तरिक देवी देवताका मन्दिर पनि उनीहरू वारी नेपालपट्टि आएर पूजाआजा गर्छन्, नेपालपट्टिका मान्छे इन्डियातिरका मन्दिरमा गएर पूजा गर्छन्। यहाँको यति अन्यान्य सम्बन्ध छ कि यो सम्बन्धलाई राज्यको कुनै पनि नियम कानुनले बिगार्न सक्ने अवस्था देखिँदैन यता।
हजुर
भने ती सौगा समुदायको त्यो भेगीमा बस्ने मान्छेहरू त झन् एकाअर्कासम्म उनको त अझ त्योभन्दा पनि अझ अन्यान्य सम्बन्ध छ त्यो सौगा समुदायको। भने यो समुदायमा यहाँको जनतामा त्यत्रो हामीलाई अप्ठ्यारो पर्ने हो कि यसले गर्दा भारतसँग कूटनीतिक पहल गर्नुपर्छ, जोरी खोजेर पौठे जोरी खोजेर समाधान भएन भने भोलि हामीलाई अप्ठ्यारो पर्न सक्छ।
हो
कूटनीतिक तरिकाले राज्य राज्य मिल त्यो वार्ताद्वारा, कूटनीतिक पहलद्वारा यो समस्या समाधान गर्नुपर्छ भन्ने यहाँका मान्छेको धारणा पाइन्छ यता।
हुन्छ, यो समय र जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शक पनि यति बेला जिल्ला समन्वय समिति दार्चुलाका प्रमुख हुनुहुन्थ्यो हामीसँग करवीर बहादुर कार्की। उहाँ जो अहिले विवादित क्षेत्र छ दार्चुला गाउँपालिका ब्यास गाउँपालिका स्थित को जुन क्षेत्र छ त्यहाँ पुग्नु भएको थियो र त्यहाँको अवस्थाको बारेमा जानकारी गराउनु भएको छ। समग्रमा सीमा विवादका विषयमा कुराकानी गऱ्यौँ। दर्शक पनि यति बेला जुन विवाद यति बेला तरङ्गमा आइरहेको छ, सतहमा आइरहेको छ, यसबारे पनि हामी निरन्तर रूपमा अपडेट गराइरहेका छौँ। विशेष गरेर भारतको नियन्त्रणमा रहेको लिम्पियाधुरा लिपुलेख कालापानी क्षेत्रका विषयमा यति बेला आवाजहरू उठिरहेका छन्। भारतले नियन्त्रणमा लिएको भूमि फिर्ता ल्याउनका लागि सरकार एक कदम अगाडि बढिसकेको स्थिति छ। नेपालसँग यथेष्ट प्रमाणहरू छन्। यो प्रमाणहरू जुटाउने कुरामा यति बेला सरकार लागि परेको छ र सँगसँगै भारतलाई सहज रूपमा वार्ताबाट यसको समाधान गर्नका लागि नेपालले विभिन्न किसिमको प्रयासहरू गरिरहेको स्थिति छ। यद्यपि अहिलेसम्म भारतबाट त्यस किसिमको सकारात्मक यसबारे कुनै किसिमको प्रतिक्रिया आएको स्थिति छैन।
Lockdown express. कोरोनाले सिर्जना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि।
न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला।